अरे बाप रे बाप रे बाप, बाल बाल बाँच्यो आज। यो साधुराम मूर्ख त मूर्खै हो आदमी। दोकान खोलिलिन्छु। परिया त हेन, बाँच गए आज। प्रभु आपकै शरण बा आ गइल हम।
के हो चौधरी ड्राइभर बिहानै अनि त्यहाँबाट हानिदिएको?
ए चौधरीको जात के बिहान न बेलुका झनै टिप पाएन, टेन्सन भयो, म त खाइदिएँ। ए खाइदिएँ।
ए अब यो खाएपछि झन् यत्रा पेसेन्जर पाउँछ, ल खाएरै बस। चिसो ल्याउनु त।
ल।
होइन केटाहरूलाई त भन्नु त भने, फेरि त्यो साधुराम ड्राइभरले एक्लै भेट्यो भने त छप्कायो भने त छप्काइहाल्यो नि, त्योसँग त बचेरै हिँड्नुपर्छ।
चिसो दाइ।
बडा गलत गरेछ। हेलो, हुन्छ हुन्छ। टिप त बजिहाल्यो नि, दामन गएपछि एक दुई दिन त्यहीँ हराइन्छ।
यहाँ होटल रहेछ है, ल हिँड, ल यहाँ बस्नु। ल साउने खाना पाइन्छ?
खाना त छैन अहिले।
अनि के छ त?
अहिले त चिया मात्रै छ।
चिया।
जे जे नि खाइहाल्छु नि, भोकै ठुलो।
ल चिया बनाउनु। ए पाउरोटी पनि रहेछ, ल है त, यो पाउरोटी सबै खाउँला। लाउनु यो पाउरोटी खानु।
चिया खाम्ला नि हुन्न र बाबु।
हुन्छ भइहाल्छ नि। ए ल चिया पनि आयो। ल ल ल खानु। ल ल खानु खानु खानु। ल हो, लाज मान्नु पर्दैन क्या, खानु खानु। पुग्यो?
पल्लो अगाएँ बाबु, कस्तो भोक लागेको थियो।
अगाएँ नि, त्यसो भए म पैसा तिर्छु है त।
हुन्छ
ए साउने कति भयो?
90 रुपियाँ भयो।
90 रुपियाँ? ठ्याक्कै 90 रुपियाँ नै रहेछ, लाउनु। ल जाउँ, अब मेरै घर जाने, हिँड्नु।
बुढाले नि कुरा बुझे जस्तो छ। अब त हाम्रो घर ठिक होला कि? यो पनि कहिले ठिक हुने? बल्ल एक हप्ता भयो, डाक्टरले 2 हप्ता भनेको थियो।
के गर्ने दिदी, मेरो पनि अब कोही छैन, अब तपाईँ नै दिदी भएर बस्नु। अब दुःख सुख भनेको त यहाँ भोग्नै पर्छ, यो सब भगवान्ले लेखेर पठाइदिएको भन्छ नि, छैटौँ दिनमा भावीले लेख्छ भनेर, त्यही लेखेको तपाईँले भोग्नु पर्यो।
हो बाबु।
त्यही भएर चिन्ता नमान्ने। यी घर चाहिँ मेरो यही हो। ल जाउँ। सबै यस्तै हो कि खेल, यो भगवान्ले जे लेखेछ त्यही हुन्छ। ए लालगढी।
हजुर होइन, यो बुढी बाबु को हो?
ए उहाँ को हो भने? ल बस त। हेर न, त्यो अमृत छ नि, अमृतको बुढी हो क्या।
ए त्यो तपाईँको पहिलाको साउको बुढी?
अँ
अनि के भयो त?
हेर न, नियतिको पनि कस्तो खेल। यिनको सम्पत्ति जति सबै त्यो अमृतले कुम्लाएर टाप एउटा नखर माउली लिएर, त्यहाँ हाम्रो गाउँको छ नि ऊ त्यो छेउको के, त्यो बुढा कतार छ भन्ने थियो नि, नक्कली भनिरहन्थ्यो नि, हो त्यसैलाई भगाएछ। यिनलाई त रोडमै ल्याइदिएछ, खान नपाएर भोकै मन्दिरमा बसेर रहेछ, हाम्रै गाउँको दुर्गा मन्दिर। अनि म त स्वाट्ट गएको, मेरो त हात झ्याप्पै समातेर मलाई त भोक लाग्यो भोक लाग्यो मर्न लाग्यो पो भन्छ। मलाई यति हाँसो लाग्यो कि यति हाँसो लाग्यो, तर माया पनि लाग्यो। अनि यसो दोकानमा चिया पाउटी खुवाएँ। अब तिमी लडेको, आराम गर्न पर्ने, मैले काम पाएको छैन, काम खोज्न पर्ने, यसो तिमीलाई साथी हुन्छ भनेर ल्याइदिएँ कि।
ठिकै छ नि, मलाई नि साथी हुन्छ।
ल दिदी तपाईँ यहीँ बस्नु, म चाहिँ अहिले काम खोज्न जानुपर्छ, अहिले म हिँडेँ है त।
हस्, नखाइकन आउनु नि, काम नपाए पनि बरु बेलामा घर आउनु।
पिर मान्नु पर्दैन के, म खान्न, घरमा पनि ट्याममै आउँछु। अझ त दुई दुईजना पाल्न पर्यो, पछि छोरो पनि ल्याउनु पर्यो। ल म अहिले हिँडेँ।
हस् हस्, तपाईँ त मेरो आमा जस्तै हो, पिर नलिनु। साधुरामले यहीँ बस्नु भन्नुभयो, यहीँ बस्नुहोस्।
साधुराम बाबु त साह्रै दयालु मान्छे, एकदम राम्रो मान्छे हुनुहुन्न रहेछ। बानी देख्दा त हौडे हौडे जस्तो लाग्थ्यो, एकदम मनकारी, एकदम मन भएको मान्छे, साह्रै दयालु मान्छे।
उहाँ साह्रै राम्रो हुनुहुन्छ, तर दुईटा कुरा राम्रो छैन। एउटा साथीहरूले खुवाए भनेर खाएर आउने, अर्को नजा भनेर ठाउँमा जाने, त्यही दुईटा बानी छ, अरू त सबै राम्रो छ। आउनुहोस् न, यहीँ बस्नुहोस्। यसो रासन सिद्धिया जस्तो छ घरमा, त्यहाँ पिन्सिन साउजीको दोकान छ, त्यहाँ गएर मागे दिन्छन्, साधुराम र लालगेडीको खातामा लान्छु भन्नुहोस्, दिनुहुन्छ।
ल पिर नमान्नु है, सबै म अर्छु है, तपाईँ गाह्रो हुन्छ बस्नु, म सबै अर्छु, मलाई सिकाइदिनु है।
ए हस् हस् हस्, जानु गएर लिएर आउनुहोस्।
कति टाइम लागेको यो गाडी आउने भन्ने। ए
आउनु।
ओ
अनि तपाईँ एक्लै हो त? दुईजना भने होइन?
होइन के गुरुजी, हुन त दुईजनै हो, ऊ त्यहाँ कुरेर बस्या छ, गर्लफ्रेन्ड के गुरुजी।
ए गर्लफ्रेन्ड हो?
अँ जाऊ जाऊ।
अरे बाप रे बाप रे बाप, हामी त नेपाली हिरो छ नि राजेश हमाल भन्दा कहाँ कम छु र हजुर। अरे देखो हाम्रा बाल कति राठा छ, तर अलिकति हामीलाई टेन्सन भइरहेछ, लेकिन यो हाम्रो गाला छ नि।
साउजी नमस्कार।
अरे नमस्ते चन्द्रे ड्राइभरजी, तपाईँ कहाँ हराइहाल्नु भएको थियो? हाम्रो त्यो जुन पुरानो पैसा छ नि दिइहाल्नुहोस् न, हामीलाई बडो खाँचो छ क्या पैसाको।
अरे साउजी, तपाईँको पैसा खाएर भाग्दिनँ के म, कामै पाएको छैन, काम पाएपछि दिइहाल्छु नि तपाईँको पैसा भने के। बरु 5वटा जति बब्ली गम दिनुहोस् त।
अरे हामीलाई यही दिगदार लाग्छ हजुर, बब्लीकम चाहियो। अरे भगवान, ए ओकरा के जल्दी जल्दी काम दे दो, दिलाई दो। एक ठो, दू ठो, तीन ठो, चार ठो, पाँच ठो।
तपाईँ चिन्ता नलिनु न, अब काम पाएपछि म तपाईँको तिरिहाल्छु नि भने। खुजुरै रहेनछ साउजी, लिनुहोस्।
अरे बाफ्रे बाफ्रे बाफ्रे, इतना बडा लक्ष्मी। अरे हमको बडा काम छ, यो पैसा हामी सब राखिलिन्छौँ, खुल्ला पनि छैन।
सापट्टि मागेर ल्याएको साउजी यार, यसको काम छ के।
अरे हामीलाई पनि बडो पैसाको काम छ हो मर्दे, तनी हामी राखिलिन्छौँ, तोरो के त हम काम चलाइलिनु न बारम्बार सामान।
ल ल ठिकै छ, खातामा कटाउनुहोस् है।
ठिक भा ठिक भा।
साहुजी नमस्कार।
नमस्ते। दिदी, तपाईँ त हाम्रो दोकानमा नयाँ नयाँ देखिहालेछु, को हुनुहुन्छ तपाईँ?
मलाई लालगेडीले साधुरामले पठाएका, मलाई सामान दिनुहोस्।
के लानुहुन्छ भनिलिनुहोस्।
उहाँहरूले जे जे लानुहुन्थ्यो नि त्यही त्यही दिनुहोस्।
ओ लालगढीकोमा के के लान्छ हामीलाई सबै थाहा छ, हामी मिलाएर दिइहाल्छु। यो बोडी लिइलिनुहोस्, यो मुली। अरे लालगढीजीले यो चनाको दाल खाइलिन्छ, हामीलाई थाहा छ। यो सेतो केराउ पनि खाइलिन्छ, चना त खाइलिन्छ। बाफ्रे बाफ्रे दिदी, हल्का भारी छ, बिस्तारै जानु होला।
हो यहीँनिर है गुरुजी, रोक्नु रोक्नु।
ए उहाँ नै हो?
अँ उहीँ हो, उहीँ हो। ल यहीँ रोक्नुहोस् ल, उहीँ हो नि हजुर। ल ल,
पछाडि पनि बस्नुहुन्छ?
अब पछाडि बस्नु पऱ्यो नि है।
जाउँ है।
ल जाउँ जाउँ गुरुजी जाउँ।
नवल भाइ मेरो पालो छ है, नम्बर 1, 1 नम्बर क्यू। फेरि गडबड गऱ्यो भने फेरि त म त ड्याङ्का ड्याङ दिन्छु भाइ, हेर लटाङ पटाङ म गर्दिनँ फेरि, अरूले पनि कपटी गर्दैन फेरि।
दाइ तपाईँको एउटा गडबडी हुँदैन के, पहिलो पालो तपाईँको हो के,
ओहो साथीहरू के छ हालखबर?
सब ठिक छ।
हेर्न कमल, यसो गाडी पायो भने खोज्दैन यार।
ए अहिले गाडी कसैले दिनै मान्दैन, सबै ड्राइभरहरू चोर्ने हिँड्ने गरेर गाह्रो छ। मेरो त टिप आयो यार, म त हिँडेँ।
तेरिका ओइ गाडी खोज्दैन यार तैँले यार।
गाडी कहाँ पाउनु सदरम दाई, मैले त गाडी नपाएर मैले आफ्नो खेत बेचेर यार गाडी किनेछु यार खुद।
ल म अहिले लागेँ है त। ल
हजुर हजुर।
कहाँ गाडी पाउने हो र यो जमानामा गाडी पाउँछ मान्छेले? अब आफ्नो खेत जग्गा ब्याङ्कमा नराखिकन गाडी साउ बन्नेवाला छैन भाइ, कुरो बुझ्यो नि?
कोही लाग्दैन।
ए मन नै
हजुर।
हेर्नु न यार, ट्याक्सी खोज्दा खोज्दा म त दिगदार भएँ। यसो अटो पाउँदैन चलाउनलाई?
पाउँदैन नि, आफैले किनेर चलाउनु पर्छ। के गर्ने, कामै पाउन छोड्यो।
ए हो र, ठिकै छ। ल मन दाइ म अन्त खोज्न जान्छु है।
अच्छा।
ओहो जुगे, यसो गाडी पाइन्छ कि पाइँदैन आजकल?
हजुर। गाडी हरा छ र गाडी पाउनलाई?
तेरिका हरा होइन कि, काम गर्नको लागि यसो ड्राइभरको खाँचो कतै छ कि भनेर तँलाई सोध्या पो हो त।
ए यो राज्यमा काम पाए भए खाडी जान्थे मान्छे।
तेरिका खाडीको कुरा नगर न ओए, के को खाडी?
है
यहाँ गाडी छ कि छैन पो भने तँलाई।
छैन नि अहिले त, भएपछि भनौँला है।
तेरिका छैन भने झुकुरुको लाग्दा तेरिका कामै नपाएर नि टेन्सन भएछ। अब के गर्ने, गाडी नपाए पनि बरु यस्तै दोकान सोकानमा काम पाइन्छ कि। एकपल्ट साउलाई कुरा गर्नै पर्यो। जान्छ भित्र। साउजी नमस्ते।
नमस्ते।
साउजी यहाँ काम पाउँदैन?
के काम जाने छ र?
काम त मैले ड्राइभरिङ काम जानेछु हजुर। मलाई साधुराम ड्राइभर भन्छन् हजुर।
ए ड्राइभर पो हो? मसँग गाडी त छैन।
गाडी नभए नि अरू काम छैन र?
ओहो, सबै सधैँको लागि त तिमीलाई काम दिन सक्दिनँ। अहिले बरु यो पसल यो सिसा अलिक फोहोर भएको छ, गर्न सक्छौ भने गर नि त, म 500 रुपियाँ तिमीलाई दिउँला। अरू चाहिँ तिम्रो काम हेर्दै गयो भने पछि हेरौँला।
अब के गर्ने, कामै त हो, गर्छु नि हजुर।
ल यो सरसफाइ गर त, सुरु गरिहाल।
अनि बरु झाडु चाहिँ कता छ?
झाडु त्यहाँ हेर्दै गर।
ल ल ल म गर्छु ल।
अनि
मजबुरीमा जे पनि गर्नु पऱ्यो यही पेटको लागि। अब आफ्नो पेट मात्रै भए त हुन्थ्यो, यता बुढीको लालगेडीको, उता छोरो, अहिले त झन् दिदी नै छिन्, गर्नै पर्यो। साउजी काम भ्याइयो?
ए भ्यायो? ल ठिक छ। ल ए राम्रै सफा गरेछौ क्या। ल ठिक छ।
हेर्नु न टलक्क टल्काइदिएछ।
ल पैसा चाहियो होइन तिमीलाई? ल 500 होइन त? ल।
3 दिन नन स्टप हानेको यो शरीर त साह्रै थकित भए। कोही ड्राइभर पाए पनि यसो टिपमा पठाउनु हुन्थ्यो। एक दुई दिन त रेस्ट गर्ने हो।
ओए भोटे ड्राइभर, के एक्लै भटभटाउँदै हिँडेको यार?
साह्रै थकित भएँ। मेरो गाडी चलाउँछस्?
किन तैँले चलाउँदैनस् अब?
3 दिन 3 रात नन स्टप चलाएको गाडी हिजो राति त झन्डै खाल्टोमा गएन। त्यही भएर टिप तल दिन लाग्यो मैले यार।
के हो त टिप त मारे मारे खास त तैँले आजकल त यार।
के गर्ने त अब यार, माया गरेर ल्याएको बाहुनी बुढीलाई पाल्नै पर्यो, पैसा नलिकन गयो भने फेरि जाउला खानै दिन्न। बरु यति कुरा भन् त, तँ गाडी चलाउँछस् कि चलाउन्नस्?
के गर्नु गर्नु यार, अब अहिले गाडी खोज्दा खोज्दा नि पाएको छैन, टिपमै भयो नि चलाउनै पर्यो यार। ले नि त चाबीले,
ल राम्ररी चला है।
चिन्तै नगर्ने यार, राम्रोसँग चलाइहाल्छु नि है त।
ल ल ल।
ए हजुरआमा, ए हजुरआमा, म आई बाहिर आउनु त।
ओहो, मेरो नाति त आइपुगेछ नि त, पढेर आयो। ए मेरो नाति त आयो नि, के पढ्यौ नि आज?
इङ्ग्लिस।
इङ्ग्लिस पढ्यौ?
अँ।
अनि इङ्ग्लिस के पढ्यौ त नि?
ए फर एप्पल बोले खाने स्याउ।
ए के हो नि एप्पल एप्पल भन्ने?
स्याउ हामीले खाने।
हो, धेरै पढेर ठुलो मान्छे बना है।
अब 3 दिन मजाले डे नाइटै हान्यो, 20,000 जति गोजीमा पनि भयो। अब बाहुनी कान्छीलाई लगेर 20,000 दिएपछि मक्ख पर्छ, गाडी पनि तल आइहाल्यो त्यो चन्द्र ड्राइभरलाई। अब यो भिन्डी लगाएर पर पर भुटेर खुवाउँछ।
ओइ भोटे,
तेरिका यो बाहुनी पो रहेछ भने मेरो त सातै गयो भने
कस्तो डरपाक रहेछ, भोटे भएर पनि बाहुन जस्तो।
के गर्ने त अब? तिमी बाहुनीको बोली नै तीको छ त, अनि यो मन तर्सिन्न त। ल बुढी, यो भिन्डीलाई पट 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 पारेर मिठो पारेर पकाऊ, अनि यो बुढाबुढी खाएर मस्तले रमाइलो गर्नुपर्छ है त, मजाले खानुपर्छ।
मासु लिएर आउन छोडेर जाबो भेन्डी लिएर आएको छ, त्यो पनि पटपटी भुट्रे। मासु पो लिएर आउन पर्छ त।
ल बुढी, अहिले यसलाई पट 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 गारेर पकाऊ। अहिले फेरि म गएर नुहाइ धुवाइ गरेर गएर आएर मासु पनि लिएर आउँछु। बुढी एक फेर मुसुक्क हाँसिदेऊ न, म त मर्छु कि क्या हो।
तिमी?
कान्छु सन्चै छौ त?
एकदम ठिक छु नि।
हेर कान्छु, अब हामीले रमाइलो गर्नुपर्छ। हामी अब दामन गएर रमाइलो गर्ने हो त्यहाँ।
हजुर। ए कस्तो ठाउँ?
तिमी गएपछि हो रमाइलो छ नि त्यहाँ त, हिउँ पर्छ, ती रमाइलो छ।
गएको छैन नि म त। कस्तो ठाउँ छ होला, कतिखेर पुगौँ जस्तो भइसक्यो। ए हो।
मान्छेहरू धेरै टाढा टाढाबाट कति जोडिएर आउँछन् हाम्रो जस्तो के कान्छु।
ए
आज त्यहाँ रमाइलो गर्नुपर्छ है।
नयाँ ठाउँ रमाइलो गर्नुपर्छ। नाम सुन्ने बित्तिकै कतिखेर जानु जस्तो भइसकेको थियो।
त्यही भएर त तिमीलाई मैले नयाँ ठाउँमा लाँदैछु त दामन। गएपछि थाहा हुन्छ, हेर न कस्तो दामन।
अनि के अरे सुन्नु न, फेरि म त पैसा दिनु भएन भनेदेखि त म त अहिले भर्खर गाडीबाट झरिदिन्छु नि फेरि।
भन न। त्यसको टेन्सन नदिए न, म दिइहाल्छु नि भने त्यो नआत्तियो के।
मेरो क्युआरमा हालिदिनु है।
ए भइहाल्छ नि।
हालिदिनु।
पख न, गर्दैछु कान्छु, कति आत्तिया तिमी, म हालिदिइरहेको छु त। ल ए गएर त चेक गर।
ए अँ आएँ।
खुसी छौ नि अब त?
अँ खुसी छु।
खुसी छौ नि?
अँ।
ल ए गुरुजी, ल न पिसाब लाग्यो कतै यसो रोक्ने हो कि,
हजुर। ए हुन्छ हुन्छ, ऊ त्यहाँ रोक्दामला नि।
झाडी पनि आइरहेछ।
ल ल
अनि के हो पारा, तिमी त गोमा बहिनी होइन, यस्तो यस्तो केटासँग हिँड्ने? म त हेर तिम्रो दिदीलाई भनिदिन्छु।
चुप लाग्नु, चुप लाग्नु, नबोल्नु न क्या, कस्तो होला। म हजुरलाई दिदी मिलाइदिन्छु क्या, कस्तो माया गर्नुहुन्छ हाम्रो दिदीले।
हो साँच्चै हो र?
हो नि, साँच्चै त भनिरहेको छु नि।
ए उसो भए ठिक छ, म नि पिसा फेर आउँछु है।
यिनीहरूलाई के थाहा यस्तो कुरा, कसैले क्युआरमा पैसा हालिदिइसके, कसैले दिदीको नाम लिने बित्तिकै मक्ख परिसक्यो। हाम्रो दिदीबहिनीको कामै यही हो, के थाहा यस्तो कुरा भन्ने। यसै कहाँ पाइन्छ र सुनको बाला लाउनलाई।
बल्ल आनन्द भयो शोभा।
ए आइपुग्नु भयो?
तिमीलाई जानु पर्दैन?
मलाई लाग्छ छैन।
अनि खै त गुरुजी?
गुरु पनि जानुभयो?
ए हो, ए जानुपर्छ, कति बेर लाउने हो फेरि? ए आउनुभयो, जाउँ जाउँ।
ल जाउँ है त,
ल ल
दामन पुग्नु पर्छ।
टाइम लाग्छ।
टाइम लाग्छ नि गुरुजी।
अहिले त बाटो अलि राम्रो बनाएर ठिकै छ।
हो, बाटो राम्रो छ होइन गुरुजी?
फ्यान्टास्टिक।